Calculate the potential difference to be maintained between two horizontal conducting plates which are separated by the distance of कति भनेको छ 10 mm भनेको छ, so that the small charge oil drop of mass यति will remain in equilibrium भनेको छ है। हेर है नानीहरू के के दिएको छ ध्यान दिऊ है प्लिज। म तिमीलाई क्वेसन्स कसरी गर्ने, न्युमेरिकल्स कसरी गर्ने ट्रिक दिन्छु। तिमीले यदि क्वेसन्समा भनेको के के भ्यालु दिएको छ है त्यो सबै कुरा आफूले हैन टिपेर लेख्यो भने तिमीहरूको आधी क्वेसन सल्भ भइसक्यो भनेपछि आधी मार्क्स आइसक्यो। अब मात्र के बाँकी छ? फर्मुला एप्लाई गर्न अनि भ्यालु पुटिङ एन्सर लुटिङ गर्न, हो कि होइन? हो। अब त्यसो भए हेर त के के दिएको छ हामीलाई, भी निकाल भनेको छ, potential difference VS equals to what. हेर है यो भी भनेको क्यापिटल जस्तै लेख्थ्यो है त मैले। ल अब हेर बाबु नानीहरू, डी कति भनेको छ 10 mm है। अब हेर है जहिले पनि भनेको के हुन्छ, यहाँ केजी दिएको छ भने ध्यान देऊ, यहाँ कलम दिएको छ भने यहाँ यसलाई पनि केमा लानुपर्छ, यसलाई भनेको पनि हामीले एसआई युनिटमा लानुपर्छ। अब तिमीलाई थाहा छ नि है, 10 mm equals to 1 centimeter, 100 centimeter equals to 1 mm, that means यसलाई के हुन्छ बुझिन्छ, 10 पावर -2 मिटर आउँछ है। अब हेर न नानीहरू, त्यसै गरी हामीलाई चार्ज कति भनेको छ हेर है, चार्ज भनेको हाम्रो दिएको छ है। ल चार्ज कति दिएको छ, चार्ज भनेको हेर, चार्ज अफ ओइल ड्रप भनेको हेर कति दिएको छ भन, 6.4 into 6.4 into 10 को पावर -19 होला है, 10 को पावर -19 कलम। अब हेर है, अब हाम्रो के दिएको छ, मास कति दिएको छ भन, यो बोर्डै टल्किँदो रहेछ कि 1.31 इन्टु 10 को पावर -14 केजी। ल भन त अब के हुन्छ एन्सर, कसरी सक्छौ? हाम्रो के निकाल भनेको छ, पोटेन्सियल डिफरेन्स निकाल भनेको छ, पास्ट इयर क्वेसनमा आएको छ है। अब हेर यसको लागि भनेको हाम्रो केमा छ, हाम्रो ओइल ड्रप भनेको इक्विलिब्रियममा छ। तिमीलाई थाहा छ यदि ओइल ड्रप इक्विलिब्रियम हुन्छ वा स्टेसनरी हुन्छ भने त्यो बेला के हुन्छ, माथि लाग्ने भनेको इलेक्ट्रिक फोर्स हुन्छ, तल लाग्ने भनेको वेट हुन्छ है। मैले यो भनेको छु नानीहरू। हेर that means अब के भयो त, अब यति बेला भनेको now at equilibrium लेख है। अब भनेको now at equilibrium हेर है, इक्विलिब्रियममा के हुन्छ, हाम्रो माथिको फोर्स र तलको फोर्स इक्वल हुन्छ, F is equals to W हुन्छ। अब हेर त डब्लु ठाउँमा म के राखिदिन्छु, एमजी राखिदिन्छु, किनकि मास त दिएको छ नि त है। Is equals to electric फोर्सको फर्मुला मैले भनेको छु है, क्यू के हुन्छ, क्यू ई हुन्छ। तर हेर न नानीहरू, यहाँ इलेक्ट्रिक फिल्ड ई दिएको छ छैन, तर हामीलाई भी त दिएको छ नि त, सरी हामीलाई भी त दिएको छैन, तर निकाल त भनेको छ नि त, हो कि होइन, निकाल त भनेको छ। र that means के हुन्छ, Q by V by D is equals to mg भयो है। अब बाबु नानी हेर त हामीलाई निकाल्नु पर्ने यहाँ के छ, हामीले निकाल्नु पर्ने भी छ, भनेपछि V is equals to mgd by Q है, एमजिडी बाई के हुन्छ, क्यू हुन्छ। अब हेर त प्लिज नानीहरू भ्यालु लाएर निकाल्दा त एन्सर कति हुन्छ, मैले क्यालकुलेटर ल्याइनँ होइन, मैले क्यालकुलेटर ल्याइनँ। अब निकाल्दा त फास्ट छिटो के हुन्छ, मास लगाऊ 1.31 into 10 power -14 होइन, अनि जी लगाऊ, ग्राभिटी लगाऊ, कति लगाऊ होइन, 9.8 लगाऊ, क्यालकुलेटर छ नि त तिमीहरूसँग है। अनि डी भनेको कति लाउँछौ, 10 को पावर -2 मिटर लाउँछौ, अनि क्यू भनेको 6.4 इन्टु 10 को पावर -19 लाउँछौ। ल गर त फास्ट प्लिज नानीहरू, गर गर फास्ट छिटो, के हुन्छ एन्सर, भी को भ्यालु कति आयो सबैले गर फास्ट छिटो, भी को भ्यालु कति आयो नानीहरू है, सबैजनाले यो भ्यालु हालेर सल्भ गर्दाखेरि भी को भ्यालु लगभग 2047 भोल्ट आउँछ हो। ट्राई गर प्लिज छिटो, सबैजनाको 2047 जति आयो हो भन त प्लिज, प्लिज सबैले भन। खोइ त कहाँ गयो, खोइ त कहाँ गयो, कति आयो एन्सर भन है। अभिषेक भाइ, एलिसा बहिनी सबैले भन हो, लगभग 2047 भोल्ट आउँछ है। ल यो सकिहालिन्छ, मैले यहाँ क्यालकुलेटर ल्याइनँ, अब सल्भ गर्दाखेरि टाइम लाग्छ कि फेरि, बुझ्यो नि, तिमीहरूको अझै कति धेरै क्लास होला होइन, त्यही भएर पनि अगाडि बढाइहालेको है त। ल अब यो ट्राई गर्दा क्लास छिटो। An electron moves in a circular path है, electron moves in a circular path of radius 20 centimeter। हेर त रेडियस कति रहेछ, 20 सेन्टिमिटर। यसलाई भनेको हामीले मिटरमा लाँदाखेरि के गर्नुपर्छ, 0.2 मिटर हुन्छ है। अब हेर त नानीहरू, युनिफर्म म्याग्नेटिक फिल्ड कति छ, 2 इन्टु 10 को पावर -3 टेस्ला। टी भनेको के हो दादा भन्नु, टेस्ला है। अब हेर स्पिड अफ इलेक्ट्रोन निकाल अनि period of revolution time period निकाल भनेको छ है, अनि हामीलाई स्पिड निकाल भनेको छ है। ल हेर बाबु नानीहरू, हेर त मास कति दिएको छ, मास त इलेक्ट्रोनको जसलाई पनि थाहा हुन्छ। अब हेर है केटाकेटी हो, अब नानीहरू तिमीलाई यदि रेडियसको फर्मुला डाइरेक्ट थाहा छ है, radius is equals to MB by B भन्ने थाहा छ भने तिमीले डाइरेक्टली निकाल्न सक्यौ स्पिड, हो कि होइन, हो कि होइन? हेर त Radius is equals to MV by BE थाहा छ भने त तिमीले भेलोसिटी is equals to के हुन्छ? BER by am हुन्छ, सबैले सक्छौ। तर यो बिर्स्यो भने के गर्ने त? अघि के गर्ने कि centripetal force is equals to Lorentz force है। लोरेन्ज फोर्स इक्वल्स टु के हुन्छ? Centripetal force, that is BEV is equals to के हुन्छ? MV square by R हुन्छ। भी र भी गयो गोलखाडी। अब हेर त R is equals to MV by B भयो, बुझिन्छ? हेर आयो आएन? हो, अब हामीलाई यहाँ निकाल्नु पर्ने छ भेलोसिटी भनेपछि भेलोसिटी निकाल। अब हेर त भेलोसिटी चाहिँ कसो के आउँछ? अघि त हो BER by am आउँछ। भाइहरू हाँसिरह होलान्, यो BER देखेर हाँसिरह होलान्, BR सोचेर है, हुन्न है, यस्तो गलत हो। ल ठिक छ। अब हेर त नानी यो भ्यालु लगाऊ न, कति छ? 2 into 10 को power minus 3 tesla into electronic charge के हुन्छ? 1.6 into 10 को पावर माइनस 19 इन्टु रेडियस कति दिएको छ? 0.2 डिभाइड बाई के हुन्छ भन? डिभाइड बाई एम। मास भनेको कति हुन्छ? मास भनेको एकदम नदिएको पनि मास लेख्नुपर्छ है। मास र चार्ज अफ इलेक्ट्रोन नदिए पनि तिमीलाई कन्ठै हुनुपर्छ। ल यो सल्भ गर्दा कति आउँछ बाबुलाई? यो सल्भ गर्दा कति आयो भन फास्ट छिटो प्लिज सबैजना भन, यो सल्भ गर्दा कति आयो? 7.03 into 10 को पावर 7 हो। नानीहरू सबैजना कति आयो हो भन फास्ट छिटो, सबैजना कति आयो हो? ल ठिक छ। अब यसपछि हामीले यो मात्र निकाल भनेको छैन कि धेरैजना स्टुडेन्टको गल्ती यही हुन्छ, इक्जाममा हतार भएको कारणले गर्दाखेरि एउटा चिज निकाल्छन् अर्को चिज बिर्सिन्छन्। तर हामीलाई टाइम पिरियड पनि त सोधेको छ, हो कि होइन? हो नि, हो कि होइन? फास्ट छिटो। त्यही भएर म के गर्छु भन, टाइम पिरियडको formula, time period is equals to, अब हेर है दादा मैले टाइम पिरियडको फर्मुला बिर्सेँ भनेर भन्छन् कि कतिले। अब यति बेला के गर्ने त? फ्रिक्वेन्सीको फर्मुला याद छ भन्छु म। हेर त, हेर है, ओमेगा इक्वल्स टु के हुन्छ? 2 पाई एफ हुन्छ। ध्यान देऊ, फ्रिक्वेन्सीको फर्मुला निकाल सुरुमा। ओमेगा भनेको के हुन्छ? BE by am हुन्छ है। भनेपछि के हुन्छ अब हेर त, 2 पाई, हेर त नानीहरू, frequency is equals to omega by 2 pi हुन्छ। भनेपछि frequency is equals to BE by 2 pi m आउँछ है। अनि हेर न, अब फ्रिक्वेन्सीको इन्भर्स हो कि होइन? टाइम पिरियड हो कि होइन? हो, यसरी सल्भ गर्ने कि हामीलाई कसरी थाहा हुन्न कि यसरी फर्मुला, मलाई पनि थाहा हुन्न फर्मुला, बुझ्यौ? मैले पनि निकाल्नु पर्ने हुन्छ है। र time period equals to 2 pi m by B हुन्छ। अब हेर त यो फर्मुला लाऊ ल फास्ट, 2 into pi 3.16 into के हुन्छ? मास भनेको 9.1 into 10 को power minus 31 divided by 2 into 10 को पावर कति छ नानीहरू? टेस्ला माइनस 3 है, minus 3 into electronic charge 1.6 into 10 को पावर माइनस 19। ल नानीहरू सल्भ गर्दा कति आउँछ? यो प्लिज सल्भ गर केटाकेटी, कति आउँछ भन फास्ट छिटो प्लिज, यो सल्भ गरेर कति आउँछ? सबैले सल्भ गर, कति आयो केटाकेटी प्लिज भन फास्ट छिटो, मलाई क्यालकुलेटर ल्याएको छुइनँ, सल्भ गर प्लिज। खोइ त भएन। ल सल्भ गर है, बुझ्यो नि? यो सल्भ गर्दाखेरि भनेको कति आउँछ भन्दाखेरि नि 1 बाई 5.6 इन्टु कति हुन्छ? 10 को पावर 7। भनेपछि अब यसलाई लगभग कति हुन्छ? 2 इन्टु धेरै इन्टु 10 इन्टु 10 गर्दाखेरि यो माइनस 6 भयो, अनि इन्टु 10 गर्दाखेरि यो माइनस 6 माइनस 6 गर्दाखेरि 10 को पावर 6, यति जति आयो हो, लगभग यति जति आयो हो, लगभग हो कि होइन? फास्ट छिटो हो कि होइन? ए बक्लुल बोल न, हो नि है, लगभग यति आयो नि। ल ठिक छ, भइहाल्यो। अब यहाँ सेकेन्ड लेख्दै है त, ल यहाँ सेकेन्ड्स लेख्दै है त, ल हुन्छ नि, ठिक छ। यो सल्भ गरेर है त ल नानीहरू, मैले पनि क्यालकुलेटर ल्याइनँ होइन, मलाई पनि थाहा छैन कि एक्ज्याक्ट। ल भइहाल्यो है। अब अर्को क्वेसनमा जाउँ, जसमा त तिमीलाई सिकाउने हो कसरी क्वेसन सल्भ गर्ने। यो क्वेसन देखिरहेको छ नानीहरू, यो क्वेसन देखिरहेको छ भन त फास्ट छिटो, यो क्वेसन देखिरहेको छ छैन? छैन। ल अब देखियो, अब देखियो, अब ट्राई गर प्लिज, अब ट्राई गर फास्ट छिटो फास्ट, अब ट्राई गर केटाकेटी हो। यसको एन्सर के हुन्छ? हेर न के भनेको छ र, इलेक्ट्रोन that is हेर है मुभिङ विथ स्पिड यति 7 meter per second हेर है, is passed into a magnetic field of intensity कति भन? Magnetic field, sorry magnetic field of intensity B is equals कति भन? 0.1 टेस्ला है। What is the radius of the pathway? Radius निकाल भनेको छ, रेडियस निकाल भनेको छ। Strength of म्याग्नेटिक फिल्ड डबल भने के हुन्छ? अहिले त्यो छोडिदेऊ है। हाम्रो यो केसमा हेरौँ न सुरुमा। ल ल सुरुमा निकाल्न त नानीहरू के भनेको छ क्वेसनले? हाम्रो रेडियस कति हुन्छ भनेको छ है। रेडियस is equals के हुन्छ फर्मुला याद छ? एमभी बाई भिई। यहाँ त इलेक्ट्रोन हो भनेपछि हामीलाई थाहा हुनुपर्छ है। है इभन दो क्वेसनले ई बाई एमको रेसियो दिएको छ है, बुझ्यो नि, तर पनि हामीलाई यो चाहिँ थाहा हुनुपर्छ है, मास र इलेक्ट्रोनिक चार्ज। यदि थाहा भइहालेन भने के गर्ने त दादा भन्छन् कि मलाई कतिले। हेर है के गर्ने भन्दा यो फर्मुलालाई मोडिफाई गरिदिने, यो एमलाई तल लगिदिने कि, एमलाई तल लग्यो भने ई बाई एम हुन्छ हो। अब यो एमको भ्यालु यहाँ हाल, बुझ्यो नि। अब हेर त भेलोसिटी कति छ? भेलोसिटी भनेको 10 को पावर 7 छ है, म्याग्नेटिक फिल्ड 0.1 छ, ई बाई एमको फर्मुला भनेको 1.8 इन्टु 10 को पावर 11 दिएको छ है। अब नानीहरू यो सल्भ गर्दा कति आयो? प्लिज केटाकेटी हो, यो रेडियस is equals कति आयो भने फास्ट छिटो सल्भ गर, कति आउँछ? 5.6 इन्टु 10 को पावर -4 हो, भन त 5.6 इन्टु 10 को पावर -4 मिटर हो, हो कि होइन? त्यस्तै लाग्यो मलाई, हो है, हो। ल ठिक छ, त्यही हो, लगभग त्यही हो है। अब हेर बाबु नानीहरू, हामीले यो फर्स्ट केस त सल्भ गऱ्यौँ, तर हेर त क्वेसनले सेकेन्डमा के भनेको छ? हामीले यहाँसम्म सल्भ गऱ्यौँ कि, हामीले यो क्वेसन सल्भ गऱ्यौँ कि, हेर है अहिलेसम्म भनेको हामीले यो क्वेसन सल्भ गऱ्यौँ। What is the radius, हेर है, what is the radius of the pathway of electron inside the field भन्ने क्वेसन सल्भ गऱ्यौँ, तर त्यसपछिको क्वेसन त बाँकी छ, हो कि होइन? हेर त के भनेको छ, if the strength of magnetic field is double, हेर है। अब यो नेक्स्ट केस हेर है, यहाँ लेख्थ्यौ बरु नेक्स्ट केसै लेख्थ्यौ। यति बेला मैले के गरिदिएको छु, मेरो इलेक्ट्रिक फिल्ड भनेको डबल गरिदिएको छु है। बी ड्यास भनेको अब के छ, 2 टाइम्स अफ अगाडिको बी छ, बी कति दिएको थियो, बी कति दिएको थियो हेर त, बी भनेको 0.1 दिएको थियो है। त्यही भएर यहाँ के हुन्छ, 0.2 टेस्ला हुन्छ। यति बेला मेरो R dash is equals to what भनेको छ, अरू सबै सेम छ। अब R dash is equals to MV by के हुन्छ भन, बिई हुन्छ है। अब हेर त नानीहरू, यो अघिको जस्तै सल्भ गर्यो है, यहाँ चाहिँ बी ड्यास लाउनु पर्ने हुन्छ कि हामीले, बुझ्यो नि, किनकि म्याग्नेटिक फिल्ड के गरेको छ, डबल गरेको छ। अब हेर है, तिमीले यो सल्भै गर्नु पर्दैन कि नर्मली, अब यति लेखेर होइन। अब हेर त म्याग्नेटिक फिल्ड डबल गरेको छ, म्याग्नेटिक फिल्डसँग रेसिप्रोकल रिलेसन छ भनेपछि रेडियस ठिक्क हाफ हुन्छ कि। म्याग्नेटिक फिल्ड डबल गर्यो अनि दुईटा बिच रेसिप्रोकल रिलेसन छ भने अर्को हाफ हुन्छ, एउटा डबल भयो भने अर्को हाफ हुन्छ, यसलाई हाफ गरेको यो डबल हुन्थ्यो, बुझ्यौ? तर अब सल्भ गर्न मन छ तिम्रो क्लास 12 मै छ भने गर, के हुन्न। हेर त भी बाई के हुन्छ भन, B dash E by M हुन्छ। कसो के हुन्छ, भी भनेको हाम्रो 10 को पावर 7 छ है, बी ड्यास भनेको 0.2 छ अनि इन्टु 10 को पावर 11। ल अब यो गर्दाखेरि के आयो, ठिकै यसको आधी आउँछ कि, यो गर्दाखेरि ठिकै यसको आधी आउँछ कि, भनेपछि 2 पोइन्ट कति भन्नु, 2 पोइन्ट कति भन्ने नानीहरू, ल भन त फास्ट छिटो, 2.6 भन्ने, 2.3 भन्ने, 2.7 भन्ने, 7 8 है, ल 2.8, 2.8, 2.8 इन्टु 10 को पावर कति हुन्छ, ठिक त्यति छ, जति छ त्यति नै हुन्छ, -4 मिटर हुन्छ। सकिन्छ नानीहरू, प्लिज भन फास्ट छिटो हो, सकिन्छ बोल है छिटो फास्ट, सकिन्छ कि सकिँदैन बोल है, सकिन्छ नि है, सकिन्छ, सजिलो छ हो कि होइन, सजिलो छ, क्वेसन त एकदमै सजिलो छ है। ल ठिक छ, भेरी नाइस, ल ठिक छ है। अब हेर, अब हेर है, अब यसपछि भनेको हामी यो क्वेसन गरौँ त प्लिज, सबैजना ट्राई गर फास्ट छिटो, सबैजना ट्राई गर है, एन्सर पनि गर्दै गर है, त्यहाँ एन्सर पनि लेख्दै गर कि म्यासेज लेखेकै छैनौ। अब हेर है, अ बिम अफ इलेक्ट्रोन्स हेर है, मुभिङ विथ भेलोसिटी कति भन, भेलोसिटी कति दिएको छ, 10 को पावर 7 मिटर पर सेकेन्ड है। हेर है, enters between the two horizontal plate in the direction parallel to the plate है, दुईटा प्लेट बिचको डिस्टेन्स कति छ भनेको डी हो है, 5 सेन्टिमिटर। दुईटा प्लेट बिचको डिस्टेन्स भनेको 5 सेन्टिमिटर छ, यसलाई मिटरमा लाँदाखेरि के हुन्छ, 5 इन्टु 10 को पावर -2 मिटर हुन्छ है। अब हेर त बाबु नानी, एन्ड 2 सेन्टिमिटर अपार्ट भनेको छ कि भन्नाले हेरै जान्थ्यौ केटाकेटी हो, सरी डिस्टेन्स भनेको चाहिँ यो 2 सेन्टिमिटर अपार्ट हो है, मिस्टेक भएछ, डिस्टेन्स भनेको चाहिँ यो 2 सेन्टिमिटर अपार्ट हो है नानीहरू। ल 2 इन्टु 10 को पावर कति हुन्छ भन, डिस्टेन्स भनेको 2 इन्टु 10 को पावर कति हुन्छ, 10 को पावर -2 के हुन्छ, मिटर हुन्छ। ल अब हेर, अब यहाँसम्म के छ, यहाँ पछि भनेको have a potential difference of V volt है। अब हामीले भी भोल्ट निकाल्नु पर्ने छ हो। Calculate the V if the beam is deflected so that it graze the edge of the plate है, ग्रेज गर्छ भने निकाल भी भनेको छ। मलाई के पनि दिएको छ हेर, बाबु नानीहरू मलाई भनेको 5 सेन्टिमिटर के दिएको हो? 5 सेन्टिमिटर भनेको अहिले म भन्छु तिमीलाई होइन, यो एक्स दिएको हो कि, फेरि तिमीहरूको यो वाला एक्स होइन कि फेरि है, यतातिर ध्यान नदिने, बुझ्यो नि? यो एक्स दिएको हो होइन, 5 into 10 को पावर -2 metre v equals to what भनेको छ। यसको लागि हामीले के गर्नुपर्छ? यसको लागि भनेको नानीहरू हामीले भनेको है टोटल है ग्राफै है फिगरै बनाउनुपर्छ कि, बुझ्यो नि? हामीले भनेको टोटल फिगरै बनाउनु पर्छ र ध्यान देऊ। ल हेर त नानीहरू फिगर कसरी बनाउने त, हेर है टक्कसँगले हेर है, फोकस गर है। ल हेर, माथिको भनेको पोजिटिभ प्लेट, तलको भनेको नेगेटिभ प्लेट, ठिक्क इलेक्ट्रोनलाई म बिचबाट पठाइरहेको छु होइन, यसको भेलोसिटी समथिङ छ, ल ठिक छ फाइन। अब हेर यसलाई मैले यसरी पठाएँ, क्राइटो प्लिज फोकस गर है, यसलाई मैले यसरी पठाएँ कि यो भनेको ग्रेज गर्यो यो एज अफ the प्लेटबाट, बुझ्यो बुझेन? हेर त यो एज अफ the प्लेटबाट ग्रेज गर्यो। हेर अब हेर यति बेला मलाई के सोधेको छ नानीहरू? भी इक्वल्स टु what भनेर क्वेसनले सोध्यो, भी इक्वल्स टु what क्वेसनले सोध्यो। क्वेसनले दिएको छ डी भनेर क्वेसनले दिएको छ होइन। अनि यो जुन छ नि एक्स भनेको के हो भनेको थिएँ नि मैले, हेर है यो भनेको भर्टिकल भेलोसिटी हो, यो भनेको होरिजेन्टल, सरी यो भनेको भर्टिकल डिस्टेन्स हो, यो भनेको होरिजेन्टल डिस्टेन्स हो। होरिजेन्टल डिस्टेन्स एक्स हुन्छ, भर्टिकल डिस्टेन्स why हुन्छ भने नानीहरू हेर यसरी ग्रेज गरेर गइरहेको छ भने भी इक्वल्स टु what क्वेसनले सोधेको छ। अब हेर हामीलाई क्वेसनले दिएको छ एक्स भनेको 5 हुन्छ होइन, अनि हामीलाई डी के भयो, डी दिएको के हो थाहा छ तिमीलाई? मैले भने नि डी भनेको यो दुईटा बिचको डिस्टेन्स हो कि, बुझ्यो नि? यो दुईटा बिचको डिस्टेन्स हो है। ल हेर बाबु नानी यहाँबाट हेर त प्लिज ध्यान देऊ, यहाँसम्म के कन्फ्युजन छ? यो फिगर बनाएकोमा के कन्फ्युजन छ कि फेरि एकचोटि भनिदिनु, कि फेरि एकचोटि भनिदिनु, किनकि यो क्वेसन धेरैले हार्ड मान्छन् कि बाबु नानीहरू, यो क्वेसन एकदम धेरैले हार्ड मान्छन् कि, फेरि एकचोटि भनिदिनु के गर्दा हुन्छ, अगाडि बढ्दा हुन्छ भने फास्ट छिटो हुन्छ, हुन्छ नि है। ल भइहाल्यो। अब हेर न नानीहरू, यसबाट हामीले के देख्यौँ सुरुमा त हेर त फोकस गर, सुरुमा त हामीले देख्यौँ यो वाइ भनेको ठिक्क हाफ हो होइन डीको, वाइ भनेको ठिक्क हाफ हो डीको, हेर ध्यान दिऊ है, वाइ भनेको ठिक्क के हो न हाफ हो डीको। डी कति दिएको छ? डी भनेको कति दिएको छ नानीहरू? हेरौँ है, डी भनेको हाम्रो कति दिएको छ हेर, which are यो एक्स हो, यो डी हो, 2 सेन्टिमिटर दिएको छ भनेपछि 1 सेन्टिमिटर हुन्छ वाइ भनेको, भनेपछि हेर है 1 इन्टु 10 को पावर -2 मिटर भयो। अब हेर यहाँसम्म के कन्फ्युजन छ? छैन है बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ र? यहाँसम्म के कन्फ्युजन छ कि छैन भन्न फास्ट छिटो छैन नि होइन। ल यो वाइ यति लेखिहाल्यौँ है, ल ठिक छ, यसलाई राख्यौँ। अब नाउ अब बाबु नानी एक्स निकाल त, एक्सको फर्मुला के थियो याद छ तिमीलाई? एक्सको डिरेक्सनमा भनेको कुनै पनि के थिएन, एसिलेसन थिएन होइन, त्यो भएर एक्स is equals के हुन्थ्यो? भेलोसिटी इन्टु टाइम टेकन हुन्थ्यो, हो कि होइन? फास्ट छिटो नानीहरू, एक्स भनेको भेलोसिटी इन्टु टाइम टेकन हुन्थ्यो हो, हो कि होइन? फास्ट छिटो हो नि है। ल ठिक छ, यो त्यति धेरै चाहिँदैन, यसलाई यसमा चाहिँ लेख्नु होला है त। अब हेर त वाइको निकाल फास्ट छिटो, वाइको के थियो? वाइको भनेको UT plus half AT square गर्दाखेरि इनिसियल भेलोसिटी why डिरेक्सनमा भनेको कुनै पनि थिएन है, बुझ्यो नि? त्यही भएर म के गर्छु हाफ एटी स्क्वायर मात्रै लेख्छु, हो कि होइन? ल भन त, हो कि होइन? हो नि होइन। अब हेर बाबु नानी प्लिज फोकस गर, हेर है y is equals to half त भयो। अब यो एकको ठाउँमा के लेख्न त भन्छौ, मैले अगाडि पनि पढाएको थिएँ याद छ तिमीलाई? मैले अगाडि के पढाएको थिएँ त एकको ठाउँमा के लेख्ने भनेर? हेर त हामीलाई थाहा छ यहाँ फोर्स दिने भनेको किन हो? इलेक्ट्रिक फोर्स हो है। भनेपछि यसलाई म के लेख्छु? हेर है यहाँ मैले इलेक्ट्रोनै माने भने ई के लेख्छु भन, ई, त्यसपछि यो capital E is equals to MA लेख्छु, A is equals to E E by M लेख्छु है। अब बाबु नानीहरू हामीलाई ई दिएको छ र क्वेसनमा, हामीलाई क्वेसनमा ई दिएको छ र हेर त, हामीलाई क्वेसनमा ई दिएको छ छैन, हामीलाई निकाल्नु पर्ने चाहिँ सब बरु होइन, हामीलाई के निकाल्नु पर्ने छ? हामीलाई भी निकाल्नु पर्ने छ हेर बरु। त्यही भएर हामीले के गर्छौँ हेर है, अब ईलाई भनेको पनि भीको फर्ममा लान्छौँ, यो ई यो भी भयो बाई एमडी। ल भन यति आएको बुझ्यो एसिलेसन, बुझ्यो नि होइन? ल ठिक छ। अब यो एसिलेसनको भ्यालु यहाँ हालिदेऊ, इभी बाई एमडीमा हालिदेऊ होइन। यहाँसम्म त हामीलाई सबै थाहा छ हेर है। अब यो टीको ठाउँमा के गर्ने त भन्छन् कि मलाई कतिले, हेर है नानीहरू धेरै नसोच्ने, हामीलाई थाहा छ नि त होरिजेन्टल डिरेक्सन भनेको के हुन्छ? X is equals to V velocity into time taken हुन्छ। अब हेर है यहाँ एसिलेसन त हुँदैन, त्यही भएर यो माथिको यो पछाडिको त सबै के भयो, उड्यो गयो फास्ट, भनेपछि के हुन्छ? T is equals to x by V हुन्छ है। अनि बाबु नानी हेर त यो इन्टु के भयो? एक्स बाई भी को होल स्क्वायर भयो, बुझ्यौ? यो भी र यो भीसँग नझुकिने है, यो पोटेन्सियल हो, यो भेलोसिटी हो। अब बाबु नानीहरू अब हेर त, अब हामीले के निकाल्नु पर्ने छ? अब हामीले निकाल्नु पर्ने भनेको पोटेन्सियल छ। दादा वाइ कसरी निकाल्ने? अब निकालिसक्यौँ हामीले वाइ, भनेपछि हेर त पोटेन्सियल इक्वल्स टु के हुन्छ? पोटेन्सियल इक्वल्स टु बाबु नानीहरू हेर है, प्लिज फोकस गर है, potential is equals to y into 2md by के हुन्छ? 2md v square by के हुन्छ भन नानीहरू? EX square आउँछ हो। हो कि फास्ट छिटो हो नि। यसरी ठिक्क फर्मुला निकाल्ने अनि लास्टमा मात्रै भ्यालु पुट गर्ने कि, नत्र क्यालकुलेसन मिस्टेक हुन्छ, बुझ्यौ नि। यसरी ठिक्क निकाल्ने अनि मात्र भ्यालु पुटिङ गर्ने अनि भ्यालु पुटिङ एन्सर लोडिङ गर्ने। ल भन, यहाँसम्म के कन्फ्युजन छ बाबु नानी? प्लिज भन, यहाँसम्म के कन्फ्युजन छ र? छ कि छैन? हो। अब तिमीले यसको सबै भ्यालु हाल्यौ होइन, वाइको भ्यालु हाल्यौ यति, अनि टूको भ्यालु त एमको भ्यालु थाहा छ हामीलाई होइन, 9.1 into 10 power -31 हुन्छ, डीको भ्यालु दिएको छ, बीको भ्यालु दिएकै छ, अनि ए को भ्यालु थाहा छ, एक्सको भ्यालु दिएकै छ। ल भन त, यति बेला भनेको मेरो पोटेन्सियल कति आयो? प्लिज हेर्नु फास्ट छिटो, सबैले गर प्लिज, बाबु नानी सबैले गर। यति बेला मेरो पोटेन्सियल कति आयो भन छिटो है, सबैले भन्नु पर्यो है। यति बेला मेरो पोटेन्सियल कति आयो त? यति बेला मेरो पोटेन्सियल भनेको 90.9 भोल्ट आयो। भेरी गुड बाबु, भेरी नाइस है, ठिक छ। 90.9 भोल्ट आयो हेर, ल ठिक छ, 90.9 भोल्ट आयो। ल फाइन बाबु नानी, ठिक छ, बुझिन्छ भन छिटो, बुझिन्छ कि बुझिँदैन? मजा आइरहेको छ कि छैन? यो च्याप्टरबाट सी इन्ट्रान्सबाट क्वेसन आयो भने यस्तो क्वेसन आउँछ होइन, 1 मार्क्स क्वेसन आउँछ धेरै बाबु, यस्तै हो नेपालको इन्ट्रान्स है, बुझ्यो नि। कहिलेकाहीँ 1 पनि आउँदैन। ल यो क्वेसन ट्राई गर प्लिज, यो क्वेसन ट्राई गर त। ल म पानी खान्छु, धेरै भएछ उभिएर धेरै क्लास नलिएको है। ल पानी खान्छु, पिउँदै गर्छु, तिमीले छिटो यो क्वेसन ट्राई गर है। ल सजिलो छ पनि गाह्रो छैन। प्लिज ट्राई गर है। ल ल हेर है बाबु नानीहरू, प्लिज फोकस गर है। अब हेर क्वेसन के सोध्यो, in a Millikan's oil drop experiment, ध्यान दिऊ है, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा a drop is observed to fall with the terminal speed of कति भन 1.1 into 1.1 millimeter per second भनेको छ कि, ध्यान दिऊ है। हेरे प्लिज फोकस है नानीहरू, यो टर्मिनल भेलोसिटी इनिसियल कन्डिसन हो V1। नानीहरू हेर त 1.4 mm पर सेकेन्ड भनेको छ है। यसलाई हामी यदि मिटरमा लानु पर्यो भने के गर्ने भन, इन्टु 10को पावर -3 है, इन्टु 10को पावर -3 मिटर पर सेकेन्ड भइहाल्यो है। किनकि 1 सेन्टिमिटर भनेको 10 mm हो है, अनि 100 सेन्टिमिटर भनेको 1 मिटर हो, त्यो भएर यसो गरेको 10 to 3 है त, बुझ्यो नि। यो पनि कतिले बुझ्दैन है फेरि। अब हेर, in absence of electric field हेर, त्यही भएर त मैले यहाँ V1 राखेको, उताको जस्तै याद छ V1 कति बेला राखेको थिएँ, जब भनेको body is falling only under the motion of gravity भनेको थिएँ नि। ल हेर, अब हेर त्यसपछि भनेको when a vertical electric field, हेर है भर्टिकल इलेक्ट्रिक फिल्डको के छ भ्यालु 4.9 इन्टु 10को पावर कति छ 5 भोल्ट पर मिटर छ है, is applied a drop is observed to continue to move downward है। अब हेर है यहाँ सबैजनाले बिगार्छन्, हेर ध्यान दियो है नानीहरू, यहाँ सबैजनाले बिगार्छन् त्यो फर्मुला हाल्दाखेरि। किन थाहा छ, उता फर्मुलामा V1 plus V2 आएको हुन्छ, तर यहाँ भनेको यो दुइटै ड्रप भनेको तलै मुभ भइरहेछ, even though electric field is applied, तर भनेको it continues to move downwards हेर है, उतातिर त्यो माथि गइरहेको थियो, त्यही भएर यो कन्डिसनमा चाहिँ हामीले माइनस राख्नुपर्छ कि, बुझ्यौ नि। यो कन्डिसनमा त्यही भएर हामीले के राख्नुपर्छ, माइनस राख्नुपर्छ स्पिडलाई है, V1 minus V2 राख्नुपर्छ, V1 plus V2 होइन, किनकि दुईकै कन्डिसनमा भनेको तल गइरहेछ हाम्रो ओइल ड्रप हेर है। अब हेर त्यसपछि भनेको V2 कति दिएको छ 1.21 इन्टु 10को पावर -3 मिटर पर सेकेन्ड। अब हेर त नानीहरू, calculate the charge on the drop भन्ने क्वेसन सोध्यो। ल हेर, चार्ज अन the drop निकाल भन्ने क्वेसन सोध्यो। ल कसरी निकाल्छ भन फास्ट, सिम्पल छ केही पनि छैन। डेन्सिटी कति दिएको छ हेर त, डेन्सिटी अफ ओइल भनेको म के भन्छु, रो भन्छु। रो कति दिएको छ 750 kg per m cube. Density of air कति दिएको छ सिग्मा है, सिग्मा 1.29 kg per meter cube छ हेर। अब बाबु नानीहरू क्वेसन अब गाह्रो छ र नानी, यो सल्भ गर्न गाह्रो छ र? म तिमीलाई सिकाएको थिएँ कि थिइनँ भन त फास्ट छिटो। क्यूको फर्मुला मैले सिकाएको थिएँ कि थिइनँ तिमीलाई याद छ, याद छ कि छैन? Q is equals to 6 pi eta होइन, आर नलेख अहिले, आर यतातिर लेखौँला होइन, इटा, अनि त्यसपछि यहाँ के हुन्छ V1 plus V2 हुन्थ्यो। कति बेला हेर है, ग्राभिटीको बेला तल गएको बेला, इलेक्ट्रिक फिल्डको बेला माथि आएको बेला हो, यति बेला हामी V1 plus V2 गर्थ्यौँ। तर यो कन्डिसन के छ? यो कन्डिसन भनेको दुवै बेला तल गइरहेछ। अब सल्भ गरेर थाल्नु भयो भने त हाम्रो के हुन्छ? टाइम मात्र वेस्ट हुन्छ, एन्सर पनि आउँदैन फेरि है। त्यही भएर V1 minus V2 राख्दिनँ यदि दुइटै तल गइरहेछ भने। डिभाइड बाई के हुन्छ भन? डिभाइड बाई ई हुन्छ। अनि टाइम्स के हुन्छ? Times root under 9/2 eta V1 है, rho minus sigma into g। ल नानीहरू, यो सल्भ गरेर त प्लिज कति आउँछ एन्सर? हेर है, सबै भ्यालु दिएकै त छ, हेर पाइ दिएकै छ होइन, इटा दिएकै छ, ध्यान देऊ त, इटा दिएको छ, इटा दिनुपर्छ है, दिएको छैन भने दिनुपर्छ है इटा। यो भिस्कोसिटी अफ एयर दिएकै छ, हेर भिस्कोसिटी अफ एयर दिएकै छ, हेर म यहाँ लेख्न बिर्सेछु हेर है। ल अनि त्यसपछि भनेको हेर त V1 V2 दिएकै छ, ई दिएकै छ, अनि एन V1 दिएकै छ, रो यो सबै दिएको छ, हो कि होइन? ल भन फास्ट छिटो, यो सबै भ्यालु पुट गरेर एन्सर कति आयो प्लिज भन नानीहरू, सबै भ्यालु पुट गरेर एन्सर कति आयो बोल न, कति आयो प्लिज भन फास्ट। यो सबै भ्यालु पुट गरेर एन्सर भनेको हाम्रो Q is equals to 5 point लगभग 6 इन्टु 10 को पावर कति आउँछ? मैले क्यालकुलेटर ल्याइनँ, क्यालकुलेटर ल्याउनु पर्थ्यो, -19 कलम आउँछ। सकिन्छ? सबैको यति आयो भन फास्ट बाबु नानी, सबैको यति आयो प्लिज भन फास्ट छिटो, सबैले भन, सबैको एन्सर यति नै आयो भन है त प्लिज, सबैले भन है त, भन भन। समराजले मात्र भने, सरी समरुजले मात्र भने, अरूले पनि भन, सबैको एन्सर यति आयो नानी बाबुहरू भन प्लिज। एलिसा, अञ्जली, अशोक, रितेश, रियान्सी सबैले भन फास्ट छिटो, आयो कि आएन बोल न है प्लिज। आयो नि? भन भन फास्ट छिटो, आयो नि? ल ठिक छ, भेरी गुड। अब लास्ट क्वेसन छ है आजको लागि, हाम्रो लास्ट क्वेसन छ, यो गर त फास्ट। अनि त्यसपछि हाम्रो एमसिक्यू चाहिँ अझै छ है, चिन्ता नगर्ने, त्यसपछि अझै हाम्रो एमसिक्यू छ, चिन्ता नगर्ने। ल यो क्वेसन ट्राई गर फास्ट नानी बाबु, हेर त, calculate the radius of the water drop which would just remain suspended in an electric field of यति हैन चार्ज विथ वान इलेक्ट्रोन। अब हेर त, वान इलेक्ट्रोनको चार्ज पनि थाहा हुनुपर्छ। हामीलाई के निकाल्नु भनेको छ? रेडियस निकाल्नु भनेको छ। ल ठिक छ, हेर है वाटर ड्रप छ हैन, अनि which would remain suspended in electric field। हेर है इलेक्ट्रिक फिल्ड कति दिएको छ? 300 भोल्ट पर सेन्टिमिटर। तर हामीलाई निकाल्नु भने केमा हो? मिटरमा हो, त्यो नझुक्यो है नानीहरू। हेर पर सेन्टिमिटर भनेको छ, त्यही भएर पर मिटर भएको भए के हुन्थ्यो? Into 100 volt per meter, that means 30,000 के हुन्छ? भोल्ट पर मिटर हुन्छ है। यो पनि नबिर्सिने है यस्तो दिएको बेला। अब चार्ज कति दिएको छ? चार्ज भनेको हेर क्यू भनेको कति दिएको छ? क्यू ई भनेको त्यही लेख्दा ई भइहाल्यो होइन। ल अब नानी प्लिज ट्राई गर फास्ट छिटो छिटो ट्राई गर त, एकचोटि ट्राई गर प्लिज छिटो फास्ट। के हुन्छ एन्सर बाबु नानी? यो कन्डिसनमा भनेको होइन। अब हेर त मैले गराएको थिएँ कि थिइनँ, तिमीलाई याद गर। जस्ट सस्पेन्डेड भनेको छ कि है, यति बेला भनेको के हुन्छ? मेरो वेटसँग भनेको के हुन्छ नानीहरू? माथिको फिल्ड भनेको इक्वल हुन्छ। मैले भनेको थिएँ नि योसँग रिलेटेड क्वेसन्स पनि मैले ल्याएको छु भनेर, हो यही क्वेसन हो क्या त्यो। अब हेर त ध्यान दियो है, नाउ के हुन्छ भन, हाम्रो जुन वेट हुन्छ, वेट भनेको एफएसँग इक्वल हुन्छ, वेट भनेको एमजी हुन्छ हेर है। अनि एफए के हुन्छ? इलेक्ट्रिक फिल्ड भनेको सरी इलेक्ट्रिक फोर्स भनेको क्युई हुन्छ हेर, हो कि होइन? अब हेर त क्युई भनेको त यहाँ इलेक्ट्रोनिक चार्जै छ, ई भइहाल्यो। अब बाबु नानी हामीलाई के निकाल्नु भनेको छ? क्यालकुलेट the radius भनेको छ। अब दादा रेडियस कसरी निकाल्ने त मलाई कतिले भन्छन् कि रे दादा रेडियस कसरी निकाल्ने त मलाई कतिले भन्छन्, कसरी निकाल्छौ नानीहरू भन फास्ट छिटो प्लिज, फास्ट छिटो सबैले भन कसरी निकाल्छौ, कसरी निकाल्छौ भन, बोल न। म त्यत्रो पढाएको होइन। Density is equals to mass by volume हुन्छ, मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ हेर, हो कि होइन? हो नि। अब हेर त नानीहरू हेर है ध्यान देऊ, भनेपछि डेन्सिटी भोल्युम जी भयो है, is equals to EE भयो। अब हेर त भोल्युमलाई म के लेख्छु नानीहरू? 4/3 पाई आर क्युब है, 4/3 पाई आर क्युब होइन, rho g is equals to के हुन्छ? ई टाइम्स ई हुन्छ। अब बाबु यो सल्भ गर प्लिज एभ्री वान, यो सल्भ गर होइन। अनि यो हामीले रेडियस निकाल्नु पर्ने छ कि हामीलाई डेन्सिटी दिएको छैन, हामीलाई क्वेसनले डेन्सिटी दिएको छैन। यहाँ डेन्सिटी छुटेछ है त, डेन्सिटी अफ वाटर 100 थाहा भइहाल्छ नि होइन। नानीहरू डेन्सिटी दिएको रहेछ क्वेसनले, कहिले काहीँ यस्तो गर्छ होइन, बुझ्यो नि? 1000 राख है त, ल हुन्छ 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 नि, ल गर प्लिज एभ्री वान। यसपछि हाम्रो यो आर निकाल त, अब हेर है, यसो गर्दाखेरि धेरैले बिगार्न पनि सक्छौ होइन। अब बिगार्छौ जस्तो लाग्छ भने चाहिँ यस्तो गर्ने कि are is equals to हामीले आफै फर्मुला बनाउने कि आफ्नो ई बाई ई होइन, अनि टाइम्स 3/4 गरिदिने होइन, बाई 4 गरिदिने होइन, अनि त्यसपछि के लेखिदिने पाई रो जी गरिदिने, अनि के गरिदिने क्युब रुट हानिदिने। अब यो गर त फास्ट छिटो, कति आउँछ नानी प्लिज गर। यति गर्दाखेरि हाम्रो कति आउँछ भ्यालु भन फास्ट छिटो। रेडियसको भ्यालु कति आयो भन, मसँग क्यालकुलेटर छैन, तिमीले त क्यालकुलेटर पाउँछौ होइन। 4.9 इन्टु 10 को पावर -7 मिटर आएको हो। सबैले भन फास्ट छिटो, हो कि होइन? हो, 4.9 इन्टु 10 को पावर -7 आएको हो, हो कि होइन भन फास्ट छिटो। खोइ त बोल न। हो आयो, जङ्गबहादुर राणाको पनि आयो। अरू खोइ त, अरू खोइ एलिसा नानी, अञ्जली बुनो, विष्णु बुनो, के हुन्न? 4.8 4.9ले के पनि हुन्न। अरू सबैले भन, सबैको आएको हो। जति गराउँछु नि it will be more than enough है। पछि तिमीले रियलाइज गर्छौ ओहो प्रशान्त दाईले जति पढाउनु भएको थियो त्यहीँबाट सबै क्वेसनहरू आएको रहेछ भन्ने तिमीलाई फिलै हुन्छ कि पछि, बुझ्यौ नि? तिमीलाई फिलै हुन्छ कि पछि ओहो प्रशान्त दाईले जति पढाउनु भएको रहेछ त्यति नै आएको रहेछ भन्ने फिल हुन्छ। ल क्वेसन ट्राई गर। यो एमसिक्युज आयो है, अब ल एमसिक्यू आयो, आजकल एमसिक्युज पनि आउँछ है, हो कि होइन? ल हेर, moving charge experience force if कति बेला हेर है, मुभिङ चार्जले भनेको यति बेला मात्र फोर्स एक्सपिरियन्स गर्छ जब चार्ज पार्टिकल भनेको इन्क्लाइन्ड हुन्छ म्याग्नेटिक फिल्डसँग है। बुझ्यौ बुझेन? बुझ्यौ भन फास्ट छिटो। ल ठिक छ, यो क्वेसन ट्राई गर प्लिज। अलिक देखेन होला है यो क्याथोड रेज have के हुन्छ भन फास्ट। नानीहरू यो कतिले बिगार्छन्, इभन सिए प्रिपेयर गरिरहेको स्टुडेन्टले पनि बिगार्छन् कि नानीहरू, इभन सिए प्रिपेयर गरिरहेका विद्यार्थीहरूले पनि बिगार्छन् कि यो क्वेसन। ल भन फास्ट, क्याथोड रेज भनेको के हो? हेरै लेख है सबैजनाले, क्याथोड रेज is के भन? Fast moving electron, fast moving beam of electron है। नानीहरू ल भन प्लिज एभ्रीवान, क्याथोड रेज भनेपछि इलेक्ट्रोन हो भने इलेक्ट्रोनको मास र चार्ज हुन्छ कि हुँदैन? आजको फर्स्ट स्लाइड नानीहरू, आजको फर्स्ट स्लाइड भन, मास र चार्ज हुन्छ कि हुँदैन? हुन्छ। मास कति हुन्छ भन? Mass of electron 9.1 into 10 को पावर -31 केजी। नानीको चार्ज कति हुन्छ? 1.6 इन्टु 10 को पावर -19 कलम। ल हेर, भनेपछि हाम्रो एन्सर के भयो बाबु नानी? हाम्रो एन्सर के भयो भने फास्ट छिटो, खोइ त हाम्रो एन्सर के भयो? खोइ त बोल न, खोइ त कम्प्लिट वान सर्ट हो कि यो, बुझ्यो नि? यो बाहेक आउँदै आउँदैन कि क्वेसनहरू है, यो बाहेक क्वेसन आउँदै आउँदैन कि नानीहरू है, बुझ्यो नि? ल ठिक छ, भनेपछि हाम्रो एन्सर भनेको बोथ चार्ज एन्ड मास हुन्छ। केही कन्फ्युजन भयो भन्ने है, मैले सबैको मेसेज हेरिरहेको छु। ओहो युट्युबमा दादा फेरि एकचोटि भनेको रहेछन्, अब कति बेला हो बाबु थाहा छैन मलाई होइन, त्यति बेला भन्नुपर्थ्यो तिमीले। ल हेर, केटाकेटी यो एकदमै पपुलर है, सी इन्ट्रान्समा सोध्ने पनि अनि हाम्रो यता बोर्डमा सोध्ने एमसिक्युज। ल भन, इलेक्ट्रोनको मास एम छ अरे है, चार्ज ई छ अरे। हेर है नानीहरू, इलेक्ट्रोन छ, त्यसको मास भनेको कति छ? ओहो के भयो, there is update in the system, don't remind me again, remind me later. ल ठिक छ नानीहरू, हेर त मास कति छ? मास एम छ है। चार्ज कति छ? चार्ज भनेको ई छ। हेर अब हेर है, is accelerated from the rest through potential difference भनेको कति छ? पोटेन्सियल डिफरेन्स भनेको बी छ। यति बेला मलाई क्वेसन सोध्यो, फाइन्ड the speed भनेर सोध्यो। ल हेर त, यो स्पिडको लागि नानीहरू भीलाई यसो क्यापिटल लेखिदिउँ न, ल यस्तो बनाइदिउँ न भीलाई। ल हेर त, भीलाई यस्तो बनाइदिउँ है त। ल अब हेर नानीहरू के सोध्यो? फाइनल स्पिड सोध्यो, स्पिड सोध्यो, स्मल भी। ट्राई गर प्लिज। म तिमीलाई भनेको छु नि होइन, जस्तै एउटा कुनै पनि इलेक्ट्रिक फिल्डमा भनेको होइन, मैले यो चार्ज होइन ईलाई राख्थेँ भने होइन, वा चार्ज क्यूलाई पनि राख्थेँ न, चार्ज क्यूलाई राख्थेँ भने यसले कति एनर्जी, काइनेटिक एनर्जी कति हुन्छ यसको भन फास्ट, भन फास्ट छिटो नानीहरू। कुनै पनि हेर है नानीहरू, चार्जलाई भनेको क्यू चार्जलाई मैले इलेक्ट्रिक फिल्डमा राख्थेँ भने यति बेला काइनेटिक एनर्जी कति हुन्छ? सबैले भन फास्ट, थाहा छ? क्युभी हुन्छ क्या है, थाहा हुनुपर्छ क्युभी हुन्छ क्या। अब यो कन्डिसनमा हेर त नानीहरू, यो कन्डिसनमा हाम्रो इलेक्ट्रोन छ भनेपछि इलेक्ट्रोनको लागि काइनेटिक एनर्जी इक्वल्स के हुन्छ भन न, अब निकाल्दैछौँ है त। ल काइनेटिक एनर्जी इक्वल्स टु इलेक्ट्रोनको लागि के हुन्छ सबैले भन, खोइ त, खोइ त बोल न, के हुन्छ? चार्ज के हुन्छ इलेक्ट्रोनको? ई हुँदैन, इभी भएन, भएन नि त है। अनि काइनेटिक एनर्जीको फर्मुला त बच्चा बच्चालाई थाहा छ, हाफ एमभी स्क्वायर हो कि होइन? थाहा छैन भने बेइज्जत हुन्छ है। भाइलाई गएर सोध, क्लास 8 मा पढ्ने भाइलाई गएर सोध, उसले मजाले भनिदिन्छ आँखा चिम्लेर, half MV square kinetic energy.
पोटेन्सियल एनर्जी एमजिएच भनेर भन्छन्। अब तिमीले भनेन भने तिमीहरूकै बेइज्जत भयो। ल ठिक छ, अब हेर त यसमा हामीले निकाल्नुपर्ने भेलोसिटी छ, यसलाई भी क्यापिटल बनाइदिउँ होइन। नानीहरू MV square is equals to 2E capital V होइन, अनि V square is equals to 2E V by M भयो है। अनि भी is equals के भयो? Root under 2E dash by M भयो। सकिन्छ बाबुरानी? बुझियो? भन फास्ट, छिटो भन, बुझियो? भनेपछि एन्सर के भयो? यो त भएन, अरे बाफ्रे भएन, यो भयो, अँ यो पनि भएन, हो एन्सर यो आयो। ठिक छ नानीहरू, ठिक छ एन्सर भन प्लिज एभ्री वान, बुझियो? हो, यतिमा भनेको हाम्रो इलेक्ट्रोनको के भयो? The end भयो। यो बाहेक तिमीहरूको एनबी बोर्ड इक्जामिनेसनमा केही पनि सोध्दैन है, यो बाहेक तिमीहरूको एनबी बोर्ड इक्जामिनेसनमा केही पनि सोध्दैन।